यो विषयमा बोल्नुपर्दा चाहिँ नेपाल विश्वले चिन्ने हरियो वन नेपालको
हरियो वन,
नेपालको त नारा
धन, यो एउटा चाहिँ नारा नै हो नेपालको, होइन? तर यही देशमा चाहिँ नेपाली जनताले काठ किन्नु पर्दा एकदमै महँगो पर्नुको कारण चाहिँ मेन चाहिँ कानुन। हाम्रो सरकारले यसको यो वन जङ्गलको रूपमा चाहिँ काठ काट्न नपाइने, काठ जङ्गल फडानी गरेको खण्डमा चाहिँ, रुख काटेको खण्डमा चाहिँ तिमीलाई चाहिँ मान्छे काटे बराबर सजाय पाउने, यो किसिमको कानुन चाहिँ बन्नु भएन।
मान्छे काटे बराबर।
हो, जङ्गल फडानी गर्न मिल्दैन, एउटा रुख काटे अर्को रोपौँ, होइन?
एउटा रुख काटेर पाँचवटा रोपौँ न, त्यो सिस्टम ल्याउँ।
तर रोपौँ, तर
तर मलेसियाबाट ल्याउने अरे काठ, होइन?
काठ चाहिँ फेरि मलेसियाबाट ल्याउने,
अनि कागज वर्षको 1 अर्ब 2 खर्बको चाहिँ विदेशबाट ल्याउने।
अनि आफ्नो जङ्गल चाहिँ यत्तिकै कुहाएर राख्ने।
अनि यसो हेर्छु होइन, तपाईँको पूर्व पश्चिम राजमार्गमा घुम्दै जाँदा हिँड्दै जाँदा काठहरू कुहिएर गएको छ, पुरा काठ फ्यात्तै कुहिएको छ, काट्न पाउँदैन, काटो कि जेल हाल्ने अरे।
ल त्यही त।
तपाईँको चाहिँ यसमा के छ विचार?
यस्तो छ, काठ महँगो हुनु कारण त अब धन, नेपालको धनै त काठ, हरियो वन नेपालको धन जुन नारा छ नि सरकारले लिएर आएको, एक हिसाबले सही हो। अब तपाईँले भने जस्तो अब होइन, यसलाई सहुलियत गर्ने भन्यो भने फेरि यहाँ दुईवटा कुरा हुन्छ, वन अतिक्रमण हुन्छ होइन, यहाँ त तपाईँको आवश्यकताभन्दा पनि बढी हामीले काठहरू चाहिँ नि सप्लाई हुन थालेपछि त्यहाँ दुई नम्बरी पनि हुन्छ। यसलाई चाहिँ नि के गर्नुपर्छ,
होइन, यसमा त अनि नीति नियम बनाउन सकिन्छ होला नि त।
संशोधन गर्न मिल्छ, कुरा उठेको छ त अहिले संसदमा यो, यसको लागि।
यो विषयमा नीति नियम एउटा संशोधन गराएर हो, काट्न मिल्दैन, एउटा काटे बराबर 5वटा रोपौँ, तर पुरानो भइसकेको रुखहरूलाई त युटिलाइज गरौँ न, होइन?
पाँचवटा हुर्काएर देखाउँ, सुकेका।
फेरि यसमा फेरि कमिसनको खेल पनि छ अहिले।
किन यहाँ मलेसियाबाट ल्याउनु?
तपाईँको मानव तपाईँको घरमा काठ छ प्रशस्त, तपाईँले युज गर्नु पाउनुभयो, जङ्गलमा गएर निवेदन हाल्दाखेरि तपाईँले भन्दा नि समितिले दिएको एउटा मापदण्डमा मात्र तपाईँले काठलाई युज गर्नु पाउनुहुन्छ। तर यहाँ के छ, बिचौलियाहरूको बिचमा अहिले एल्मुनियमको झ्याल ढोका जुन नेपालमा अहिले जताततै चलेको नि, यो सब कमिसनको खेल पहिला।
ए भनेपछि एल्मुनियम कम्पनीहरूले चाहिँ आफ्नो सामान चाहिँ बेचाउनको लागि चाहिँ काठहरू चाहिँ यस्तो गरेको त
अवश्य ल सुन्नु, तपाईँसँग कुनै सामान छ, म चाहिँ राज्य पक्षमा छु होइन, राज्य पक्षमा छु, तपाईँले डिल गर्नुहुन्छ, हामी यति यति बराबरको सामान हामीले नेपालमा एउटा निर्माणको लागि भनेर दिन्छौँ,
सही सही सही। यो कुरा चाहिँ अलिकति यो चाहिँ एउटा सरकारसँग नै उनीहरूको डिल भएको क्या, यतापट्टि काठको रेट चाहिँ बढाऊ, त्यो महँगो भइसकेपछि हाम्रो सामान किन्छ।
जसो कि अनि तपाईँको एउटा ढोकाले एउटा ढोका किन्दाखेरि काठको तपाईँको त अनि एल्मुनियमको झ्याल ढोका दुई तलालाई बन्ने त आउने भयो।
आउने भयो।
एउटा मान्छेको कन्सेप्ट के भयो, महँगी भन्दा पनि राम्रो आकर्षण भन्छ नि,
ल
होइन, मेरो विषय चाहिँ केमा भने नि, हामीले हाम्रो जुन हरियो वन नेपालको धन भन्छ नि, हाम्रो धन चाहिँ हामी नेपालीले प्रयोग गर्न पाइनौँ। सुन्नु है,
त्यही त प्रयोग, तर गलत प्रयोग भयो भने चाहिँ फेरि गाह्रो छ,
त्यसमा त नीति नियम बन्ला नि त। जस्तैमा मैले चाहिँ जहाँ पाएँ त्यो रुख काट्न पाइनँ, होइन, मलाई हतकडी लाएर
पाइने। इभन तपाईँले आफ्नै घरको बारीमा भएको साल पनि काट्नु पाउनुहुन्न क्या, बिरामी छ
काट्न पाउनु। तर यसमा नीति नियममा सुधार गरेर जस्तैमा मैले पाँचवटा बिरुवा हुर्काएँ भने नेपाल सरकारलाई मैले देखाएँ त्यो प्रतिवेदन, एउटा रुख काट्न दिनु पर्यो। मैले त जस्तैमा सहुलियत भयो नि त मलाई त घर बनाउनलाई,
म अर्को रोप्छु फेरि।
म पाँचवटा हुर्काउँछु, त्यो तरिकाले गर्नु पर्यो नि त।
हो। कुरा के आयो, पहिलाको सरकारमा यी सबै बिचौला काम गर्ने मान्छे थिए, उनीहरूले यो संशोधनको लागि पारित गर्न दिँदैन।
ज्यादा थियो
अब आउँदैछ त, हेर्दै जाउँ न आगामी दिनमा।
दिँदैन। अबको नयाँ सरकारलाई चाहिँ यो एउटा सुझाव, होइन?
तपाईँको 9 लाख पर्दैन, अब 9 लाखमा तपाईँ घर रेडी हुनु पऱ्यो के, उही झ्याल ढोकासँगै।
मैले होइन, मैले सोचेको कुरा चाहिँ के हो भने नि, जस्तैमा यो रुखहरू कुहिएर गइरहेछ होइन, अब कागजहरू जति पनि बन्छ रुखलाई सडाएर त्यस्तै त प्रक्रियाहरूबाट बनाउने हो नि त। कागजहरू बनाउन दुनियाँभरि सामानहरू गर्नलाई विदेशबाट ल्याउने, आफूले यतातिर यस्तो महँगो परिरहेछ होइन, पुरासँगले तपाईँको ए त्यतिका काठ भनेपछि छुइ नसक्नु, नेपालैभरि फेरि रुखै रुख छन् होइन।
यस हो, यही कुराको वैकल्पिक भनेको नै अहिलेको नयाँ सरकार।
ल त्यसो भए बालेन सरकारलाई चाहिँ हामीले यहीँबाट के चाहिँ भन्न सकिन्छ त?
त्यही यो एउटा हाम्रो सुझाव जस्तो हो बालेन सरकारलाई, होइन? यो पुरानो कानुनलाई संशोधन गरेर नेपालको जति पनि पुरानो रुखहरू काट्न पाउने एउटा कानुन बनाएर, यो कानुन संशोधन गरेर एउटा पुरानो रुख काट्यो भने नयाँ अर्को रोपौँ, यो खालको कानुन बनाएर चाहिँ नेपाली जनतालाई एउटा सहज बनाऊ भन्ने चाहिँ हाम्रो सुझाव।
र मेरो तर्फबाट पनि बालेन सरकारलाई यो सुझाव कि वृक्षारोपण गर्नुपर्छ होइन, नत्र भने बाढी पहिरोहरू पनि आउन सक्छ। वृक्षारोपण गरौँ, तर नेपालीहरूले चाहिँ आफ्नो वन जङ्गलहरू प्रयोग गर्न पाउनुपर्छ। यो सालमा एक वर्षमा एकचोटि खुलाइदिन्छ वन, अनि त्यसमा के अरे त्यो भाँचेका साँचेकाहरू रुखहरू यसो काट्न त्यो भन्छ होइन।
सब वन सफाइ भन्ने।
त्यसरी भएन, सालैभरि वर्षैभरि खुलाउने, नेपालीले, नेपाली नागरिकता भएको नेपालीले काट, इस्तेमाल गर, युज गर, प्रयोग गर होइन, तर बिरुवाहरू पनि हुर्काऊ, उजाड वन मात्रै उजाड नगर, अनि त्यसपछि त्यो वन काटेर त्यो जमिन अतिक्रमण नगर, त्यो तरिकाले नीति नियम बनाउनु पर्यो। बालेन सरकारलाई मेरो चाहिँ यही सुझाव छ। धन्यवाद।
ओके।